के तपाईलाई पनि वेट लस गर्न भनेर स्वाद नै नभएको खाना खानुपर्छ जस्तो लाग्छ? यदि हो भने आजको भिडियो तपाईको सोच बदल्न सक्छ, किनकि म तपाईलाई देखाउँदैछु यस्तो हाई प्रोटिन ब्रेकफास्ट जुन स्वादिलो पनि छ, हेल्दी पनि छ, पेट पनि लामो समयसम्म भरिन्छ र वेट लसमा पनि सहयोग गर्न सक्छ। म त हरेक बिहान यस्तै ब्रेकफास्ट खान्छु। यसले लामो समयसम्म पेट भरिएको महसुस गराउँछ, शरीरलाई आवश्यक प्रोटिन पनि दिन्छ र अनावश्यक भोक पनि लाग्न दिँदैन। आज तपाईहरूका लागि पनि मेरो यो फेभरेट हेल्दी रेसिपी सेयर गर्न लागेको छु। बनाउन एकदमै सजिलो छ, 5 मिनट जति मात्र लाग्छ र स्वाद पनि एकदमै मिठो हुन्छ। भिडियो एकदमै छोटो पनि छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला मैले एउटा भाँडामा एक बाउल उसिनेको कालो चना राखेँ, उसिनेको काबुली चना पनि राखेँ, सानो सानो टुक्रा हुने गरी काटेको काँक्रो पनि राखेँ, मसिनो गरी काटेको गाजर पनि राखेँ, मसिनो गरी काटेको काँचो टोमेटो पनि राख्छु, ड्राई रोस्ट गरेको बदाम पनि राख्छु। अब यसमा म स्वाद अनुसार नुन पनि राख्छु। टेस्टको लागि अलिकति ब्ल्याक सल्ट अथवा बिरे नुन पनि राखेँ। चटपटा टेस्टको लागि अलिकति चाट मसला पनि राख्छु। अब म यसमा थोरै मसिनो गरी काटेको धनियाँ र हरियो खुर्सानी पनि राख्छु। आधा लेमनलाई निचोरेर लिएको छु। अब म यसलाई राम्रोसँग मिक्स गर्छु। यो सालेडमा प्रोटिन, फाइबर र भिटामिन प्रशस्त मात्रामा पाइन्छ। प्रोटिनले मांसपेशी बलियो बनाउन मद्दत गर्छ भने फाइबरले लामो समयसम्म पेट भरिएको महसुस गराउँछ, जसले अनावश्यक भोकलाई कम गर्न सहयोग गर्छ। यदि तपाईँ वेट लस जर्नीमा हुनुहुन्छ भने यस्तो हाई प्रोटिन ब्रेकफास्ट एकदमै राम्रो विकल्प हुन सक्छ। सबैतिर लाग्ने गरी राम्रोसँग मिक्स गरेपछि हाम्रो ब्रेकफास्ट रेडी हुन्छ। हेर्दै कलरफुल पनि अनि कति मिठो देखिएको छ है। खाँदा पनि यो एकदमै मिठो हुन्छ। आफू डाइटिङ गरिरहेछु भन्ने फिल नै हुन दिँदैन अनि हेल्दीको त कुरै नगरौँ। यति भएपछि मेरो बिहानको ब्रेकफास्ट तयार हुन्छ। हेल्दी खानु भनेको स्वादलाई माया मार्नु होइन, सही खानेकुरा छनौट गर्न सके पेट पनि भरिन्छ र तौल पनि घटाउन सकिन्छ अनि हेल्दी पनि रहन मद्दत गर्छ। अनि एउटा कुरा, तपाईहरू बिहानको ब्रेकफास्टमा के खानुहुन्छ? कमेन्टमा लेखेर मलाई पनि भन्नुहोस् है। तपाईहरूको हेल्दी ब्रेकफास्ट आइडिया मैले पनि लिन सक्छु। यदि तपाईलाई यो रेसिपी मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजका लागि यति नै। आशा छ यो हेल्दी हाई प्रोटिन ब्रेकफास्ट तपाईलाई मन पर्यो होला। एकपटक घरमै बनाएर हेर्नुहोस् र कस्तो लाग्यो कमेन्ट गरेर अवश्य भन्नुहोला। आजका लागि यति नै। फेरि भेटौँला अर्को नयाँ मिठो रेसिपी भिडियोसँग। तबसम्मका लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। Thank you for watching.